विश्व आदर्श सेकेण्डरी स्कुल इटहरीमा अध्यापन गराउँदै आएका शिक्षक शिक्षिकाहरुलाई अध्यापनमा सहजता प्रदान गर्ने उद्देश्यले काठमाडौँमा विश्वविद्यालयसँगको सहकार्यमा सञ्चालन गरिँदै आएको शिक्षण सिकाइ सम्बन्धी 2 दिने कार्यशाला सुरु भएको छ। पाठ्यक्रम, नयाँ कोर्स लगायतका विषयहरूमा स्कुलमा अध्यापन गराउँदै आएका सबै विषयका शिक्षक शिक्षिकाहरूको सहभागितामा कार्यशाला सञ्चालन गरिएको हो। गत वर्षदेखि काठमाडौँ विश्वविद्यालय र विश्व आदर्श सेकेन्डरीको संयुक्त आयोजनामा कार्यशाला गर्दै आएको छ। कार्यशालामा काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक डाक्टर इन्द्रमणि राई र डिल्ली बहादुर राउत लगायतले सहजीकरण गर्दै आएका छन्। गत वर्षदेखि काठमाडौँ विश्वविद्यालयसँग सहकार्य गरेर नयाँ शैक्षिक सिकाइ कार्यशालाले बच्चाहरूको शिक्षालाई कसरी गहिरोइमा गएर सिकाउन सकिन्छ भन्ने उद्देश्यले यो दोस्रो पटक कार्यशाला आयोजना गरिएको कार्यक्रम संयोजक तथा सहप्राध्यापक मोहन प्रसाद निरौलाले बताएका छन्।
हामीले गत वर्षदेखि काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनसँग एउटा एमओयु गरेर चाहिँ अहिलेको लेटेस्ट पेडागोजी के छ र हामीले त्यो स्कुलमा कसरी कार्यान्वयन गर्न सक्छौँ भनेर गत वर्ष 48 घन्टे कार्यशाला गरिएको थियो भने यो वर्ष पनि 81 सालमा पनि त्यही 48 घन्टे कार्यशालाको यो हाम्रो दोस्रो कार्यशाला 10 घन्टे 2 दिनको कार्यशाला भइरहेछ। र यो आजको कार्यशालामा चाहिँ हामीले एक्सन रिसर्च कसरी गर्ने र बच्चाहरूलाई एक्सन रिसर्चको सहायताले कसरी शिक्षण गर्न सकिन्छ भन्ने उद्देश्यले यो कार्यशाला गरेको र पार्टिसिपेटरी लर्निङ भनिन्छ, जसमा चाहिँ बच्चाहरूको इन्भल्भमेन्टबाट चाहिँ लर्निङ हुनु पऱ्यो र बच्चाहरूले आफै रिसर्च गर्नु पऱ्यो कि कुनै विषयको रिसर्च गर्नु पऱ्यो, त्यसलाई एनालाइज गर्नु पऱ्यो र त्यसलाई प्रोजेक्टको रूपमा चाहिँ प्रस्तुत गर्नु पऱ्यो बच्चाहरूले। र लर्निङ, इनडेप्थ लर्निङ, डाक्टर राईको भनाइअनुसार हामी कति फैलिन सक्छौँ भन्दा नि कति गहिरो जान सक्छौँ, गहिराइमा बच्चाहरूले कसरी सिक्न सक्छौँ भन्ने कुराको हामीले यो ट्रेनिङ लिइरहेको छौँ।
कार्यशालामा सहभागी विश्व आदर्श सेकेन्डरी स्कुलका 76 जना शिक्षक शिक्षिकाहरूको सहभागिता रहेको छ। शिक्षक शिक्षिकाहरूले शिक्षाको बिउ पाएको र त्यो बिउमा कक्षा कोठामा सही सदुपयोग गरेर सफल विद्यार्थीहरूको क्षमता उत्पादनसँगै शिक्षामा रूपान्तरण गर्ने योजना रहेको बताइएको छ। विश्व आदर्श स्कुलले काठमाडौँको विश्वविद्यालयसँग सम्झौता गरी गत वर्षमा 48 घन्टे शिक्षक शिक्षिका तालिम सम्पन्न गरिसकेको छ।